नमस्कार, हिमालय टेलिभिजनको यो विशेष प्रसारणमा तपाईलाई स्वागत छ। मंगलबार सिडनीबाट 259 नेपाली सहित नेपाली राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको विमान नेपाल उडेको छ। उक्त विमानमा फर्कने अधिकांश यहाँ रहेका विद्यार्थीका आफन्तीहरू थिए भने केही नेपाली विद्यार्थीहरू समेत उक्त विमानमा फर्किएका छन्। यी नै नेपाल र अस्ट्रेलिया बीचका सम्बन्धहरूका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाल हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। महेशजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
निकै उत्साहित देखिनुहुन्छ आज। उडान भयो नेपालका लागि। तयारी लामो थियो अथवा के कस्तो थियो, के कस्ता जटिल परिस्थितिहरू आए?
अब यो आज उत्साहित त हुने नै भयो, किनभने अति समस्यामा परेका र अति आवश्यक भएका नेपाली जो अस्ट्रेलियामा रहनुभएको थियो, उहाँहरू आज नेपाल एयरलाइन्सको र नेपालको ध्वजावाहक विमानमा उहाँहरू आज नेपाल जाने पठाउन सकिएको छ र उहाँहरू जानुभएको छ। र यति बेला हामी खुसी नै छौँ, होइन? र यसको लागि चाहिँ अब हाम्रो एम्बेसी, नेपाल एम्बेसी क्यानबराको तर्फबाट हामीले यो सम्पूर्ण प्रक्रिया पुरा गर्दाका बखतमा भएका पहलहरू, यहाँका कन्सुलेट जेनरल, एनआरएनएदेखि सामुदायिक अर्गनाइजेसनहरू सबैको सहभागिता र समन्वय सबै चाहिँ हामी एकदम मिलेर हामीले चाहिँ यो कामलाई अगाडि बढायौँ। त्यसले गर्दाखेरि नेपाल एम्बेसीमा रहनुभएका सबै कर्मचारी साथीहरू एकदमै मेहनतका साथ खट्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै मेहनत गर्नु पर्यो यति बेला चाहिँ है। त्यसले गर्दाखेरि अब चार्टर उडानको हाम्रो त्यत्रो ठुलो अनुभव पनि थिएन, तर अब अहिले चाहिँ हामीलाई यसै लानको लागि चाहिँ धेरै ठुलो सिकाइ पनि भयो र अहिले चाहिँ नेपालीहरू जान पाउनु भएको छ।
एउटा यो चार्टर फ्लाइटकै विषयमा कुराकानी गर्दाखेरि अब प्राइभेट एयरलाइन्सबाट भाडामा लिनुपर्ने भएको भए त अब बुझ्न पनि सकिन्थ्यो होला, तर नेपाल सरकारको अब आफ्नै मातहतमा रहेको नेपाल वायु सेवा निगमको एउटा राष्ट्रिय ध्वजावाहक विमानबाट उडाउँदा पनि नेपालीहरूसँग यति ठुलो रकम लिइयो कि अब सामान्य अवस्थामा दुईतर्फी भाडा जुन छ त्यसको दोब्बर भन्दा पनि अझै बढी भयो भन्ने एउटा गुनासो आइरहेको छ। किन यति महँगो भाडा?
पहिलो कुरा त यो चार्टर फ्लाइट हो। चार्टर फ्लाइटमा निश्चय नै दुईतर्फी भाडा त जोडेकै हुन्छ। यो एकदमै अप्ठ्यारो परिस्थितिमा भएको फ्लाइट हो यो है। र नेपाल एयरलाइन्सले सम्पूर्ण खर्चलाई हिसाब गरेर यति भाडा हुन्छ भनेर तोकेको भाडा पनि हो। योभन्दा पहिला नेपाल एयरलाइन्सको 3वटा फ्लाइट अस्ट्रेलियामा आइसकेको छ, ब्रिस्बेनमा, सिडनीमा र क्यानबेरामा। त्योभन्दा फेरि अलिक सस्तो पनि छ फेरि, जुन रकम त्यो बेलामा तिरिएको थियो। त्यसले गर्दा फेरि अब यो महँगो र सस्तो भन्दा पनि यो परिस्थितिमा जुन उद्धार भएको छ त्यो महत्त्वपूर्ण छ। अब हामीले चाहिँ यो भाडालाई अलिकति कम गर्न सकिन्छ कि अझै भनेर निकै पहल गरेका हौँ नेपाल एम्बेसी क्यानबेराको तर्फबाट। मैले नै नेपाल एयरलाइन्ससँग धेरै पटक कुरा गरेँ, भाडा अझै सस्तो बनाऊ भनेर। पछि अन्तमा नेपाल एयरलाइन्सले योभन्दा तल जान सकिँदैन, यसले हाम्रो खर्चको चाहिँ मेन्टेन हुन सक्दैन भन्ने कुरा उठिसकेपछि त्यो भाडा दरलाई हामीले कायम गरेका हौँ। र उहाँहरूले यो पनि जवाब दिनुभएको थियो, पहिला नै 3टा उडान योभन्दा महँगोमा भइसकेको छ, तपाईँहरूलाई यति हामीले घटाउँदाखेरि पनि कसरी महँगो भयो भन्नेसम्म उहाँहरूले हामीलाई जवाब दिनुभएको थियो, होइन? त्यो हिसाबले चाहिँ अब यो सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा चाहिँ नेपालीहरूलाई चाहिँ यहाँबाट उद्धार गर्न सकिएको छ र अझै धेरै बाँकी हुनुहुन्छ, त्यसमा हामी फेरि छलफल गरेर अगाडि बढ्छौँ।
अर्को उडान तपाईँले 27 तारिकमा मेलबर्नबाट गर्दै हुनुहुन्छ, त्यसमा पनि 260, 259 नै जना जानुहुन्छ?
हजुर, यति नै हो।
झन्डै 1400 जनाले आवेदन भर्नुभएको थियो फर्कनका लागि। सबैलाई फर्काउन सक्ने स्थिति अहिले छ कि छैन?
अहिले त झन् सङ्ख्या थपिएर 1700 पुगिसक्यो है। अब हाम्रो प्रयास रहिरहेको छ, जबसम्म नेपालीहरू यहाँबाट फर्किनुहुन्न, जान चाहने नेपालीहरू, अझै अत्यन्त अप्ठ्यारोमा परेका नेपालीहरू, समस्यामा परेका नेपालीहरू जसलाई नेपाल जानै पर्ने अवस्था छ, होइन? एम्बेसीले उहाँहरूलाई निवेदन आह्वान गरेको थियो, उहाँहरूले दिनुभएको लिस्टमा जो एम्बेसीको लिस्टमा हुनुहुन्छ उहाँलाई क्रमशः रूपमा नेपाल पठाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ र प्रयासमा छौँ, यो गरिरहन्छौँ।
र अब यो नेपाल र अस्ट्रेलिया बीचको सम्बन्धको बारेमा पनि कुराकानी गरौँ। दौत्य सम्बन्ध 60औँ वर्ष पुरा भइसकेको छ। यो दौत्य सम्बन्ध 60औँ वर्ष पुरा भएको अवसरमा नेपाल र अस्ट्रेलिया बीच सिधा हवाई उडान सम्भव छ कि छैन?
एकदम राम्रो प्रश्न उठाउनुभयो। जब म एज अ एम्बेसडर म क्यानबेरामा आएँ, त्यसपछि लगत्तै हामीसँग केही आफ्ना कार्ययोजनाहरू पनि थिए कि हामीभन्दा पहिला नै तपाईँको क्यानाडामा नेपाल र अस्ट्रेलिया बिचको सिधा हवाई उडान गर्ने सम्झौता भएको थियो र त्यसलाई हामीले चाहिँ मूर्त रूप दिनुपर्ने अवस्था पनि थियो। र संजोगवश के भयो भने हामीले भिजिट नेपाल 2020 को चाहिँ इनागुरेसन सेरेमनी हामीले जुन सिडनीमा गरेका थियौँ, त्यति बेला नेपालबाट पर्यटन मन्त्री माननीय योगेश भट्टराई आउनुभएको थियो र त्यही मौकामा चाहिँ हामीले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने सिलसिलामा यहाँको हवाई विभाग र हाम्रो मन्त्रीज्यूकै नेतृत्वमा एमबिसीको टिम दुई पक्षीय हामीले चाहिँ मिटिङ पनि गऱ्यौँ। अब कसरी सिधा उडान गराउन सकिन्छ भनेर, किनभने ह्युज अफ नेपाली पपुलेसन जो चाहिँ एकदम ठुलो सङ्ख्यामा नेपाली पपुलेसन चाहिँ अस्ट्रेलियामा बस्नु भएको छ, मोर देन 1,50,000 भन्दाको हाराहारीमा नेपालीहरू यहाँ हुनुहुन्छ। त्यो हिसाबले पनि अब दुई देशको बिचमा आवत जावतको सङ्ख्याको हिसाबमा पनि बढी नै हुने भयो। त्यसमा पनि नेपालका सम्भावनाहरू भनेको हाम्रा टुरिज्म प्रमोसनहरू होइन, त्यसले अस्ट्रेलियन सिटिजनदेखि लिएर अरू देशका मान्छेहरू पनि नेपालमा चाहिँ जान सक्ने धेरै ठुलो सम्भावनाहरू देखेपछि सिधा उडानको चाहिँ बहुत ठुलो सम्भावना थियो। र हामीले त्यो कुरालाई अगाडि बढाएपछि हवाई विभाग जो सिभिल एभिएसन डिपार्टमेन्ट छ, उहाँहरूमध्ये एकजना त जो क्यानाडामा त्यो सिधै हवाई उडानमा चाहिँ हस्ताक्षरकर्ता पनि हुनुहुन्थ्यो त्यहाँ, र उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यो सम्भावना एकदमै छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा थियो। तर कुन एयर लिएर आउने भन्ने कुरा पनि थियो एयरलाइन्सको हिसाबमा, अब कोन्टास हुनसक्छ कि अथवा कुन हुनसक्छ। तर संजोग के भइदियो भन्दा नेपाल एयरलाइन्सले आज शुद्ध गरेर 4वटा उडान अस्ट्रेलियाबाट गरिसकेका छ, चार्टरै भए पनि। यसले के देखिन्छ भन्दाखेरि नेपाल एयरलाइन्सकै प्लेन पनि अस्ट्रेलिया अब आउन सक्छ, त्यो हिसाबको एउटा सन्देश पनि अगाडि बढेको छ र हामीले यसलाई निरन्तर पहल गर्नुपर्छ र सिधा उडान होस् भन्ने हाम्रो पनि चाहना छ र हाम्रो कार्ययोजनाभित्र पनि त्यो कुरा छ। त्यसले गर्दा त्यसको लागि हामी सरकारसँग अनुरोध पनि गरिरहेछौँ, दुवै सरकारसँग हामीले चाहिँ कुराहरू राखिरहेको हुन्छौँ।
जुन सम्झौता भयो सिधा उडानका लागि, तत्कालै सुरु गर्न सकिन्छ अथवा कति समय लाग्छ, के कस्तो हुन्छ?
उहाँहरूले त्यस्तो कुरा हामीलाई आधिकारिक भन्नुभएको छैन। द्विपक्षीय बैठकमा दुवै पक्ष चाहिँ सिधा हवाई उडान गर्नेमा चाहिँ हामी सहमत भएका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो कहिलेबाट सुरु हुन्छ भन्ने कुरामा चाहिँ अब कार्यान्वयनको लागि चाहिँ अब वर्कआउट गर्ने भन्ने कुरा भएको थियो र त्यसको लागि चाहिँ अस्ट्रेलियाबाट एउटा टिम नेपालमा जाने, त्यो चाहिँ द्विपक्षीय मिटिङ एकैचोटि हुने कुरा नि त भएन। अब कुनै पोलिसीगत निर्णय गर्ने भन्ने कुराको लागि त it takes time होइन, स्टेप अभ्यास पनि गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ जाने भन्नेसम्म कुरा भएको थियो र यो कोभिड-19ले गर्दा ती सबै कुराहरू चाहिँ अहिले पोस्टपोन भएका हुन् है। त्यसले गर्दाखेरि चाहिँ दुवै पक्ष चाहिँ सिधा हवाई उडान गर्ने कुरामा चाहिँ दुवै चाहिँ तयार हुनुहुन्छ।
कोरोनाबाट सङ्क्रमितहरू नेपालीहरू यहाँ अस्ट्रेलियामा पनि हुनुहुन्छ र यहाँ रहेका नेपाली समुदायलाई पनि एउटा सहयोगको खाँचो छ र यो जुन नेपाली समुदाय छ उनीहरूलाई सहयोगका लागि अस्ट्रेलियाली सरकारले के कस्तो बाचाहरू गरेको छ अथवा के कस्तो कुराहरू धारणा कस्तो छ सरकारको?
पहिलो कुरा त यहाँको सरकारले जुन आफ्नो नागरिक र जो चाहिँ स्थायी बासिन्दा हुनुहुन्छ, पर्मानेन्ट रेजिडेन्ट्सहरू, उहाँहरूको लागि त सरकारले विभिन्न कार्यक्रमहरू ल्याएकै छ। त्यसमा नेपालीहरू पनि नेपाली मूल भनौँ न, अब यहाँको नागरिक र जो उहाँहरू पनि अछुतो रहने कुरा भएन। अब जो नयाँ विद्यार्थीहरू आउनु भएको छ उहाँहरूको लागि पनि विभिन्न कलेज युनिभर्सिटीहरूले विभिन्न प्याकेजहरू चाहिँ ल्याएको छ होइन, आफ्नो तरिकाका होइन। अब त्यो हिसाबले चाहिँ अहिले केही नयाँ विद्यार्थीहरूलाई परेका ती समस्याहरू जुन एमबिसीले लाई उहाँहरूले दिनुभएको चाहिँ निवेदन अथवा एमबिसीलाई उहाँहरूले गर्नुभएको गुनासोलाई लिएर हामीले अस्ट्रेलियन गभर्मेन्टका विभिन्न निकायहरू देखि लिएर तपाईँको चाहिँ हाम्रो यहाँको कलेज युनिभर्सिटीहरूसँग हामीले डायलग गराइदिने, सकेसम्म त्यसलाई सहयोग पुर्याउने वातावरण सिर्जना गरिदिने काममा चाहिँ हामी पनि लागिरहेका हौँ। यति हुँदाहुँदै पनि पर्याप्त त केही पनि हुँदैन होइन, अपर्याप्त त छ नै। त्यसमा पनि हाम्रो उहाँहरूलाई सहयोग गर्ने क्रम चाहिँ हाम्रो जारी नै छ। हामीले ती कुराहरू सम्बन्धित ठाउँमा समन्वय गरिदिने, कोअर्डिनेसन गरिदिने, कुरा उठाइदिने काममा चाहिँ हामी लागि पनि रहेका छौँ।
नेपाली विद्यार्थीहरूको कुरा गर्दाखेरि केही महिना अघि अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनको एउटा अभिव्यक्तिले प्रभाव पारेको थियो। त्यो अभिव्यक्ति पछि नेपाली विद्यार्थीहरूमा त्यस्तो केही एउटा मानसिक रूपमा चेन्जेस पनि आएको हो कि भन्ने छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
वास्तवमा सम्माननीय अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले त्यो नेपाल जाऊ फर्क भनेको भएको होइन है। त्यो कुरालाई अलिकति जुन तालले हामीले बुझ्यौँ त्यो चाहिँ अलि राम्रोसँग बुझेनौँ हामीले है। उहाँले चाहिँ अब किन भन्दा नेपालबाट आउने बित्तिकै विद्यार्थीहरूलाई अहिले उहाँ नेपालमा लकडाउन भएको हुनाले पो प्रब्लम भएको त होइन? नत्र भने त प्यारेन्ट्सहरूले यति वर्षसम्म हामी चाहिँ बच्चाहरूलाई चाहिँ हामी केयर गर्छौँ भन्ने कुराको एग्रिमेन्ट त बिफोर गरेरै बस्या हौँ। तर खालि अब यो विषम परिस्थितिको कारणले, महामारीको कारणले नेपालमा पनि लकडाउन भएको, पैसा पठाउन त्यति सहज नभएको मात्रै थियो, होइन? अर्को कुरा चाहिँ के थियो भन्दाखेरि त्यो हिसाबमा चाहिँ यदि गाह्रो हुन्छ भने तपाईँहरू आफ्नो देश जान सक्नुहुन्छ भनेको त फर्की भने होइन, तपाईँलाई यहाँ अप्ठ्यारो छ भने जहाँ सजिलो छ त्यहाँ पनि जान सक्नुहुन्छ भन्ने आशयको कुरा हो, होइन? यसको मतलब अस्ट्रेलियाले नेपाली विद्यार्थीलाई जा भन्ने कुरा चाहिँ होइन। र अर्को कुरा हामीले धेरै पटक अस्ट्रेलिया सरकारसँग एम्बेसीको तर्फबाट नेपालीहरूको बारेमा धेरै हामीले कन्भर्सेसन गरेर आउँछौँ, ब्याक टु ब्याक छलफल गरेर आउँछौँ, होइन? तर उहाँहरू नेपालप्रति एकदमै पोजिटिभ हुनुहुन्छ। उहाँहरूले नेपाललाई हेर्ने दृष्टिकोण एकदमै राम्रो छ है। त्यो कारणले गर्दाखेरि हामी नेपालीहरू चाहिँ ती कुराहरूमा चाहिँ हामीले बुझ्न एकदम जरुरी छ।
60औँ वर्ष यो दौत्य सम्बन्धको कायम भएको अवसरमा कार्यक्रमहरू के कस्ता भए र अझै यो सम्बन्धलाई प्रगाढ बनाउनका लागि तपाईँका योजनाहरू पनि होलान्?
नेपाल अस्ट्रेलियाको डिप्लोमेटिक रिलेसनसिपको 60 इयर्स सेलिब्रिटी, मतलब 60 इयर्स एनिभर्सरी हामीले अस्ट्रेलियाको पार्लियामेन्ट बिल्डिङमा नै गऱ्यौँ क्यानबेरामा। त्यसमा विशेष गरी अधिकांश यहाँका सांसदहरू, होइन, गभर्मेन्टका विभिन्न पदका निकायका मान्छेहरू, नेपाली कम्युनिटीका विभिन्न अर्गनाइजेसनका रिप्रेजेन्टेटिभ्सहरू, होइन, सबैजनाले त्यहाँ चाहिँ सहभागिता जनाउनु भयो। हाम्रो कन्सुलेट जेनरलहरू, हाम्रा कन्सुलेटहरू, होइन, बिच उहाँहरूले भाग लिनुभयो यसपालि। र त्यति बेला चाहिँ हामीले नेपाल अस्ट्रेलिया बिचको हामीले यो नेपाल अस्ट्रेलिया पार्लियामेन्ट्री फ्रेन्डसिप, होइन, एउटा चाहिँ हामीले त्यो पनि गठन गऱ्यौँ। त्यसमा विशेष गरी यहाँको दुईटा पार्टीका सभासदज्यूहरू, आन्ड्रू ब्राग जो लिबरल पार्टीको हुनुहुन्थ्यो र त्यस्तै गरी लेबर पार्टीको चाहिँ पिटर खालिल, होइन, उहाँहरूलाई को चेयरम्यानसिपमा एउटा हामीले त्यो एउटा कमिटी पनि हामीले त्यहाँ डिक्लेयर गऱ्यौँ, घोषणा गऱ्यौँ, होइन। र अरू सभासदहरू पनि त्यहाँ राखेर हामीले एउटा के अरे पोलिसीगत रूपमा पनि हाम्रो चाहिँ दुई देशको चाहिँ दौत्य सम्बन्धलाई चाहिँ अगाडि बढ्न सकोस्, अझ बलियो हुन सकोस्, यो सम्बन्धको विस्तार अझ राम्रोसँग जान सकोस्, होइन, जुन हाम्रो छ त्यसलाई चाहिँ त्यसको विकास र विस्तारमा चाहिँ हामीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने पनि हाम्रो उद्देश्य हो।
तपाईँ राजदूत भएर नोभेम्बरमा आउनुभयो है, त्यसपछि 8-9 महिना भइसकेको छ। तपाईँ आउँदाखेरि के कस्ता योजनाहरू लिएर आउनुभएको थियो र यो बिचमा कोरोनाले पनि प्रभाव पार्यो होला, र कतिको त्यो योजनाहरू चाहिँ सफल हुन सक्दा रहेछन्?
जब राजदूत भएर म यहाँ आएँ, त्योभन्दा पूर्व मैले नेपालमा संसदीय समितिमा पनि फेस गर्नु पर्थ्यो, त्यहाँ पनि मैले आफ्नो कार्ययोजनाहरू पेस गर्नु पर्थ्यो। र यहाँ आइसकेपछि देखेका कुराहरू र ती कार्ययोजनाहरूलाई समेटेर आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइएको थियो। त्यसमा जस्तो इकोनोमिक डिप्लोमेसीमा हामीले केही गर्नुपर्ने थियो, जस्तो इन्भेस्टमेन्टको कुरा, ट्रेडको कुरा, होइन, त्यो कुराहरूमा चाहिँ के छ भने हामीले चाहिँ दुई पक्षमा निर्यात र आयातमा नेपालको निर्यातलाई, नेपालबाट पठाउने चिजलाई चाहिँ हामीले अझ धेरै मार्केटहरू खोज्न पर्ने थियो, होइन। अब त्यसले गर्दाखेरि के भन्दा एउटा ट्रेड डिप्लोमेसीको कुरा भयो, अनि हाम्रो टुरिज्मलाई कसरी प्रमोसन गर्ने भन्ने सन्दर्भको कुराहरू थियो। किनभने यति ठुलो देश, यति ठुलो नेपालीहरूको पपुलेसन भएको अस्ट्रेलियाबाट वर्षको 35,000को हाराहारीमा चाहिँ पर्यटकहरू नेपाल जाने भनेपछि यो सङ्ख्या हामीले बढाउनुपर्छ भनेर हामीले टुरिज्ममा केही कार्यक्रमहरू गर्ने। अनि त्यसपछि गएर तपाईँको ट्रेडमा अझ हामीले चाहिँ हाम्रो ठुलो मार्केट छ अस्ट्रेलियाभित्र, त्यो हाम्रो चाहिँ निर्यातका कुराहरू अझ हामीले कसरी विस्तार गर्न सक्छौँ, फेरि अस्ट्रेलियाबाट हेर्ने नजिकका धेरै देशहरू छन् जुन पेसिफिक क्षेत्रभित्र, त्यहाँ कसरी प्रमोट गर्ने भन्ने कुराहरू। अनि इन्भेस्टमेन्टको सन्दर्भमा यति ठुलो नेपाली पपुलेसन छ र उहाँहरूले यहाँको अस्ट्रेलियन सिटिजनहरूसँग चाहिँ एउटा राम्रो कोलाबोरेसनमा हामीले एउटा चाहिँ कलेक्टिभ फन्ड बनाउन सक्यौँ भने नेपालको ठुलै प्रोजेक्टमा इन्भेस्टमेन्टको वातावरण बनाउन सकिन्छ, त्यो हिसाबमा पनि, होइन। अनि त्यसपछि गएर तपाईँका एम्बेसीले गर्ने नियमित कार्यक्रमहरूलाई चाहिँ कसरी चुस्त दुरुस्त र प्रभावकारी बनाउने हाम्रो काममा, होइन, कार्ययोजनाहरूमा, यस्ता विभिन्न कार्यक्रमहरू। अनि उच्चस्तरीय भ्रमण मेजर कुरा, हाम्रो सम्बन्धलाई अझ राम्रो बनाउनुको लागि अस्ट्रेलिया र नेपालको बिचमा चाहिँ उच्चस्तरीय भ्रमण सकिन्छ प्राइम मिनिस्टर लेभलमा, होइन। र हामीले त प्रपोज नै गऱ्यौँ, जुन दिन मैले क्रेडेन्सियल बुझाइरहेको थिएँ त्यही दिन मैले यहाँको गभर्नर जनरललाई नेपाल भ्रमणमा जानको लागि विशेष अनुरोध गरेँ र त्यो कुरा उहाँले लगभग एक्सेप्ट पनि गर्नुभएको अवस्था थियो। पछि हामी फरेन डिफ्याट, यहाँको चाहिँ डिपार्टमेन्ट अफ फरेन एफेयर्स, जहाँ चाहिँ हामीले भेटघाटको क्रममा चाहिँ उहाँहरूले पनि त्यो कुराहरू उठाउनु भएको थियो कि यहाँको गभर्नर जेनरल नेपाल जानुभयो भने कसरी, कुन समय कसरी जान मिल्छ भन्ने जस्तो कुराहरू हाम्रो बिचमा डायलग पनि भएको हो। त्यसपछि हामीले अरू हाई लेभलको भिजिट गराउनुको लागि हामीले पहल गर्थ्यौँ र हाम्रो परराष्ट्र मन्त्रीज्यू पनि सम्भवतः मेमा अस्ट्रेलिया आउने एउटा लगभग हामीले प्लानिङ गरिसकेका थियौँ। तर तर अब यो कोभिडले गर्दाखेरि सबै कार्यक्रमहरू अहिले पोस्टपोन भएको अवस्था छ। तर यसलाई अब आफ्टर अब जब यो नर्मल सिचुएसन क्रिएट हुन्छ त्यति बेला हामीले यी कामहरूलाई अगाडि बढाउनुपर्छ हैन।
भनेपछि तपाईँको कार्यकालमा हामीले नेपालको प्रधानमन्त्री अस्ट्रेलिया आएको अथवा अस्ट्रेलियाको प्रधानमन्त्री नेपाल गएको देख्न सक्ने सम्भावना कतिको छ तपाईँको योजना?
हामी यसमा लागिरहेका छौँ, पहल गरिरहेका छौँ, होस् नै भन्ने हामी चाहन्छौँ।
एउटा ठुलो नेपाली समुदाय अस्ट्रेलियामा रहेको छ र त्यो समुदायले नेपालमा लगानी गर्न कतिको इच्छा देखाइरहेको छ?
एनआरएनएसँग एम्बेसीले समन्वय गरिरहेछ कामको लागि हैन। हामीले त्यो किनभने बाहिर बस्ने नेपालीहरूको एउटा सर्वोच्च प्रतिनिधिमूलक संस्था पनि भएको नाताले पनि उहाँहरूसँग हामीले समन्वय गरेर काम गरेर आउँछौँ हैन। त्यसले गर्दा फेरि उहाँहरूले पनि एम्बेसीलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याइरहनु भएको छ है। हामी एकदमै समन्वयात्मक रूपमा हैन नेपाल एम्बेसीले काम गरिरहेछ। किनभने हामीले नेपाली डायस्पोराहरूसँग काम गर्नको लागि एनआरएनए पनि हाम्रो लागि एउटा चाहिँ राम्रो अर्गनाइजेसनको रूपमा चाहिँ हामीले हेर्छौँ।
नेपाली विद्यार्थीलाई अब यहाँ आएर सिकिसकेपछि त्यसलाई नेपाल नै फर्किएर केही गर्नुपर्छ भन्ने त्यो एउटा समन्वयात्मक अथवा मोटिभेसनल केही कार्यहरू दूतावासले गर्दैछ कि?
अस्ट्रेलिया जस्तो एउटा चाहिँ देशमा बसेर अध्ययन गरेर यहाँको एउटा उच्च शिक्षा लिइसकेका नेपालीहरू नेपालमा गएर उहाँहरूले चाहिँ आफ्नो रिपोर्ट दिनुभयो भने देशको लागि पनि धेरै ठुलो भूमिका हुन्छ है। त्यसले गर्दाखेरि त्यो नलेजहरू नेपालमा जाओस्, नलेजको ट्रान्सफर्मेसन छ नि, हामीले त्यो नलेजलाई कसरी नेपाल लैजाने हैन, त्यो कुराहरूको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नुपर्छ र उहाँहरूलाई नेपाल जान सक्ने वातावरण निर्माण गर्नुपर्छ हैन। त्यो हिसाबमा चाहिँ उहाँहरूलाई कसरी प्रमोट गर्ने त, अब उहाँहरूले सिकेको जानेको बुझेको कुराहरू हैन, यहाँ त दुई थरी छन्, एउटा एकाडेमिक एजुकेसनको कुराहरू, अर्को भोकेसनल एजुकेसनको पार्टहरू हैन। दुवै स्किल्सहरूलाई चाहिँ नेपालमा लगेर इन्ट्रोड्युस गर्न चाहिँ एकदमै नितान्त जरुरी छ र त्यो आवश्यक विषयवस्तु हो, त्यो हाम्रो मेजर विषयभित्र पनि पर्छ।
पछिल्लो समय यो जुन नेपाली विद्यार्थीहरूको फ्लो छ त्यसलाई कम गर्न अथवा भनौँ त्यसमा एक किसिमको कमी ल्याउनका लागि नेपाल सरकारले डिप्लोमामा पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ एनओसी नदिने अथवा यो जुन रोकटोकहरू आइरहेको छ यसलाई चाहिँ कसरी लिनुभएको छ? सकारात्मक छ अथवा नकारात्मक छ, कस्तो छ?
नेपाल सरकारले क्वालिटी मेन्टेन गर्न खोज्या होस् लाग्छ मलाई यो कुरामा चाहिँ। किन भन्दाखेरि कतिपय विद्यार्थीहरू, कतिपय इन्स्टिट्युसनहरू खालि पढ्नको लागि जाने, त्यो अवस्थाले विद्यार्थीहरूको लागि त्यसको चाहिँ मोनिटरिङ गर्ने निकाय चाहिँ नहुँदाखेरि चाहिँ कतिपय अप्ठ्यारोहरू परेको छन् हैन। त्यसैले मोनिटरिङ सिस्टमलाई पावरफुल बलियो बनाउनुको लागि हैन, मोनिटरिङ सिस्टमलाई बलियो बनाउनुको लागि र चाहिँ सरकारको चाहिँ त्यहाँ ध्यान छ है भन्ने कुराको चाहिँ त्यो कुरा सरकारले त जिम्मेवारी रूपमा हेर्न पर्ने हुन्छ। ती हिसाबमा सरकारले चाहिँ मतलब केही रुलहरू बनाएको होला हैन, तर त्यो आउने विद्यार्थीहरूलाई नआओस् भन्ने आशय चाहिँ होइन कि।
समयका लागि धन्यवाद। तपाईँले जुन अब नेपालीहरूलाई एउटा रेस्क्यु अपरेसन अथवा यहाँ समस्यामा परेका नेपालीहरूलाई नेपाल फर्काउने एउटा जुन अपरेसन चलाउनु भएको छ त्यसमा तपाईँलाई सफलताको शुभकामना।